अहिले चाहिँ हाम्रो उपत्यका नगरपालिका फोरमका अध्यक्ष आदरणीय मेयर साहब विद्यासुन्दर शाक्यज्यू आफै पनि कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि आइसोलेसनमा हुनुहुन्छ। उहाँसँग चाहिँ हामीले चाहिँ यो भर्चुअल मिटिङ र फोनबाट सम्पर्क गरेर हामीले एउटा धारणा बनाएका छौँ। अहिलेको लागि यो लकडाउन, यो जुन निषेधाज्ञाको अवधि छ, निषेधाज्ञाले गर्दाखेरि उपत्यकामा चाहिँ यो जुन भयावह हुने सम्भावना थियो त्यसलाई चाहिँ अलि नियन्त्रण नै गरेको छ भने हामीले ठानेका छौँ। तर तथापि जुन रूपमा नियन्त्रण गर्ने हो, नियन्त्रणमा आइसकेको छैन। यसको लागि चाहिँ बिहान बिहान मर्निङ वाक हिँड्ने, 9 बजेसम्म किनमेलको लागि हिँड्ने, इभिनिङ वाक भनेर निस्कनेहरूकोबाट चाहिँ अलिक बढी समस्या आइराखेको पाएका छौँ। त्यसो भएको हुनाले हामीले सुझावको रूपमा दिएका छौँ, यो चाहिँ अब निषेधाज्ञाको 15 दिन भयो, अब आजबाट सम्पन्न हुँदैछ भने अब अर्कोको विकल्प भनेको योभन्दा नि कडा निषेधाज्ञा लगाउनु पर्छ भनेका छौँ। तपाईँहरूले यदि सम्भव छ भने तपाईँहरूसँग अधिकार छ, यसमा चाहिँ कर्फ्यू नै जारी गरेर चाहिँ यो कोरोनालाई नियन्त्रण गर्नुपर्छ भनेर हामीले सुझाव दिएका छौँ। यो चाहिँ विपन्न वर्गकोहरूको जुन हुनुहुन्छ उहाँहरूको चाहिँ यो भोकै रहनु पर्दैन र चुलो निभ्न दिँदैन भनेर हामीले जाहेर गरेकै छौँ। त्यस्तो समस्याहरू रह्यो, खानपानमै समस्या रह्यो भन्ने कुराहरूमा चाहिँ वडा कार्यालय मार्फत सम्पर्क गर्नुभयो भने हामीले राहतको चाहिँ वितरण गर्ने गरेका छौँ। तर अहिलेको स्थितिमा चाहिँ कोरोनाको जुन भयावह स्थिति आएको छ, उपत्यकाको समुदाय स्तरमा जान खोजिराखेको छ। यस कारणले गर्दाखेरि मानवीय सभ्यता र मान्छेको जीवन नै जोगाउनुको लागि महत्त्वपूर्ण र पहिलो प्राथमिकता भएको हुनाले अलिअलि कठिनाइ सहेर भए पनि यो कोरोनालाई चाहिँ परास्त गर्नुपर्छ भन्ने हाम्रो ठम्याइ हो। त्यसको लागि भनेको यो चाहिँ अहिले केही नियन्त्रणमा आएको छ, तर पूर्ण रूपमा नियन्त्रणमा आइ नसकेको कारणले गर्दाखेरि फेरि चाहिँ हामीले लकडाउनलाई खुकुलो गर्ने हो भने यो 15 दिनमा जति उपलब्धि हासिल गर्न खोजेका थियौँ त्यो फेरि चाहिँ त्यो पहिलेकै स्थितिमा पुग्छ भन्ने चाहिँ हाम्रो आकलन हो। त्यसैले चाहिँ हामीले सुझावको रूपमा दिएका छौँ। अब जनजीवनलाई चाहिँ सहज बनाउनको लागि राहत वितरण लगायतको खानाको व्यवस्थापन गरेर भए पनि अहिले चाहिँ यो कोरोनाको महामारीलाई चाहिँ रोक्नको लागि भनेको अब चाहिँ निषेधाज्ञा भन्दा नि माथिल्लो स्तरको कडाइका साथ जानुपर्छ र हाम्रो सुझाव मान्यो हो भने चाहिँ यो केही अवधिको लागि त हामीले चाहिँ यो कर्फ्यू नै लागू गर्नुपर्छ भनेर हामीले चाहिँ सुझावको रूपमा दिएका छौँ। अलिकति किनमेलको र व्यवस्थापनको समयलाई अलिकति खुकुलो पारेर एक दुई दिनपछि चाहिँ 2-3 दिनपछि चाहिँ एउटा चाहिँ अवधिमा चाहिँ यो हामीले कर्फ्यू नै लगाउनुपर्छ भने हाम्रो चाहिँ ठम्याइ छ। यसले गर्दाखेरि चाहिँ यो जुन रूपमा चाहिँ अहिले कोरोना सङ्क्रमण बढिराखेको छ, यसले चाहिँ यो चेनलाई चाहिँ तोड्नको लागि हामी कन्ट्र्याक्ट ट्रेसिङलाई चाहिँ घनीभूत रूपमा लगेर गइरहेका छौँ। यसलाई चाहिँ तोड्नै पर्ने हुन्छ। यसको लागि उदाहरणको लागि मध्यपुर थिमी नगरपालिका हाम्रो कौशलतारको सागबारीमा एउटै टोलमा चाहिँ 22 देखि 25 जना सङ्क्रमित देखिएको छ। यो चाहिँ परिवारै सङ्क्रमित भइसकेको छ, टोलै भइसकेको छ। यो टिङ्गनीमा चाहिँ बुढेको टिङ्गनीमा त्यो स्थिति आउन लागिरहेको छ। मध्यपुर थिमीको कोर एरियामा त्यो देखिएको छ। अब काठमाडौँको पनि पकेट पकेट एरियामा चाहिँ समुदाय स्तरमै सङ्क्रमण जान खोजिराखेको कारणले गर्दाखेरि प्रहरीको चाहिँ वृत्तै सिल गर्नुपर्ने गरेर हाम्रो मध्यपुरको प्रहरीको चाहिँ 13 जना 14 जनाको चाहिँ प्रहरी वृत्तमै चाहिँ सङ्क्रमण देखिएको छ। सशस्त्र प्रहरीको त्यही देखिराखेको हुनाले अहिलेको स्थिति भनेको चाहिँ अब आर्थिक गतिविधिहरू, मानव अधिकारको कुराहरू र सैद्धान्तिक कुरा गर्ने भन्दा पनि अहिले व्यावहारिक रूपमा उपत्यकालाई चाहिँ कोरोनाको सङ्क्रमणबाट जोगाउने हो भने, यो महामारीबाट जोगाउने हो भने अब चाहिँ अबको विकल्प भनेको चाहिँ कडाको निषेधाज्ञा र त्यो कडाको निषेधाज्ञा भनेको चाहिँ यो हाम्रो चाहिँ कर्फ्यू हो भन्ने हाम्रो मान्यता छ।